3 करोड नेपालीको 6 करोड हात भनौँ त सबैले। चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। हो, हामी सबैजनालाई श्रमदाता बनाउन चाहन्छौँ, सबैजना श्रम संस्कृतिमा जोडिएको हेर्न चाहन्छौँ। 3 करोड नेपालीले 6 करोड हात चलाउँदाखेरि है, 3 करोड नेपालीले 3 करोडवटा बेलचा चलाउँदाखेरि कस्तो सुनिन्छ होला? खराङ खराङ भनौँ त एकचोटि, खराङ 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 खराङ, सबैले भनौँ, सबैले भनौँ, के लजाउनु, के लजाउनु, खराङ खराङ है। 3 करोडवटा बेलचा चल्दाखेरि होइन, अमेरिकाले पनि सेटेलाइट घुमाएर हेरोस् न के गर्दैछ त्यहाँ, आमामामा, हल्ला धेरै भयो त यार यहाँ त है। चाइनाले पनि सेटेलाइट घुमाएर हेरोस् के गर्दैछ नेपालमा, खराङ के खराङ भन्छ त है। आकाश गुन्जिराखेको, आकाश गुन्जिराखेको है। त्यस्तो तरिकाले श्रम गर्न तपाईँहरूलाई मनपर्छ कि पर्दैन? त्यो जोस हुनुपर्छ, त्यो जोस तपाईँको छातीमा हुनुपर्छ, त्यो दम तपाईँको पाखुरामा हुनुपर्छ। त्यो भयो भने मात्रै देश बन्छ। भाषणले बन्दैन, भाषणले बन्दैन। भाषण सुन्दै आएको त, आश्वासन पाउँदै आएको, सुन्दै आएको त 70 वर्ष भयो। Now we don't have time to waste. We don't have time to waste. अब हामीसँग कुनै समय खेर फाल्ने समय छैन। अब अझै 30 वर्ष पर्खेर 100 वर्षसम्म भाषण सुनौँ न त भन्नुभयो भने त्यो तपाईँको भ्रम हो। जेनजीले के चाहेको छ म भन्न चाहन्छु। जेनजीले चाहेको कुरा के हो भन्दाखेरि Gen Z wants speed. Gen Z doesn't want, होइन, doesn't want the slow process. Gen Z wants fast process. जेनजीलाई छिटो चाहिएको छ विकास। हामीलाई विकास छिटो चाहिएको छ कि ढिलो? हो। यो हेटौँडाको बाटो चाहिँ बनोस्, तर 50 वर्ष पछाडि बनोस् भन्नु कि होइन, एक वर्षपछि बनोस् भन्नु राम्रो? एक वर्षपछि बनोस् भन्ने खालको राम्रो होला नि त। मेरो भन्नुको मतलब जेनजीलाई छिटो चाहियो विकास। त्यसले गर्दाखेरि जेनजीले एउटा अपडेटेड होइन भर्सनबाट हामीलाई चाहिँ एउटा सुझाव दिइराखेको छ। जेनजीले चाहेको विकास, म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, मिडिया मार्फत भन्न चाहन्छु, यहाँ उपस्थित हुनुभएका तपाईँको जेनजीलाई भन्न चाहन्छु, तपाईँले चाहनुभएको विकास, तपाईँले चाहनुभएको विकास श्रम संस्कृतिबाट मात्रै सम्भव छ। मलाई सघाउनुहोस्, बाँझो खेत खन्नका लागि मलाई सघाउनुहोस्। देश बाँझो लडिराखेको छ, त्यो बाँझो देशलाई जोत्नका लागि जेनजीले मलाई सघाउनु न। यो धरतीभरि फुलै फुल, यो तपाईँको नेपालैभरि फलफुलै फलफुल, नेपालैभरि अन्नै अन्न हामी उब्जाउन सक्छौँ कि सक्दैनौँ? हावामा त्यतिकै कुदिएर हुन्छ? म सबैजनालाई भन्न चाहन्छु, त्यसो भएको कारणले गर्दाखेरि जेनजीले चाहेको विकास, जेनजीले चाहेको समृद्धि, जेनजीले चाहेको उन्नति प्रगति सबै कुरा यो श्रम संस्कृतिमा मात्रै सम्भव छ।